के अरे टिकट लानु पर्दैन? लैजाउँ न, आउने बेला काम लाग्न सक्छ नि त। बुढी धनी हुनुपर्छ, प्रायः जसो एकदम महँगो महँगो कुरा चढ्न पाइन्छ guys. Hi, this is Himal Bhandari, opposite street out from घर। अनि तपाईँहरूलाई एउटा कुरा के थाहा पाउनु जरुरी छ भने, यदि तपाईँहरूको बुढी धनी छ भने तपाईँहरू हरेकचोटि केबल कार चढ्न पाइन्छ, त्यो कुरा नबिर्सिनु होला। बुढी धनी पाउनुपर्छ केटा हो, जसले जे भने नि। रोज्ने के हो भने धनी रोज्ने हो। We are on the line. खै चढिहाल्ने हो? ए ल, तिमी चढ्ने हो? खै रोकिँदै रोकिँदै रहन्छ नि त्यो त यार।
1 किलोमिटर नै हिँड्छ उतातिर।
छैन, धेरै हिँडेरै जाँदा नि खासै।
हिँडेर 45 मिनट पुगिन्छ।
खासै धेरै धेरै
अहिले त गाडी जान्छ उता, टेम्पोहरू।
टेम्पो त पहिले जान्थ्यो बाबा, कति अगाडि, हामी कति वर्ष अगाडि।
हामी 2 वर्ष
डर लाग्यो।
डिस्टेन्सको आधारमा यो महँगो हो।
ए बल्ल पिकनिक स्पोट आएछ।
कति?
पिकनिक स्पोट बल्ल। यस्तोमा चाहिँ डुङ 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 गर्दो रहेछ ल।
त्यो टावरको उसमा रोलिङ गर्ने बेला त्यो उसमा त्यस्तो हुन्छ।
टावरमा
सबै केबल कारहरूमा यस्तो गर्छ। स्विस प्रविधि हो कि यो।
त्यो चाहिँ के हो?
त्यो सामान लिएर जाने ट्रली, बस ट्रली होला नि।
के अरे मनोकामना केबल कारमा 60 वर्षभन्दा माथिकोलाई 25-30% छुट छ, यहाँ 70देखि 80लाई मात्रै 25%।
चढियो फर्स्ट टाइम। यहाँबाट हिँडेर जाने हो प्यारासुटबाट।
ढोका खुल्दैन नानी, ढोका खोलेर माथि हिँडेर जानु।
कहाँ यस्तो?
हवाई। अघि अघि
झर्दा झर्दा जाने हो। झरो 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 झरो। कस्तो फिल भयो तिमी? ल साथीभाइहरू, अब महँगो केबल कार चढियो। 1000 रुपियाँ सकियो 3 मिनटमा। कताबाट जाने? ओएटो टेम्पल यता रहेछ। बेलामा धनी धनी बुढी पाउनुपर्छ। बिहे त जसले पनि गर्छ नि यार। बुढी यत्तिको मनकारी चाहिँ हुनुपर्छ कि। तपाईँको खुट्टा दुखिसिन्छ नि त फेरि, तपाईँको खुट्टा दुखिसिन्छ नि त फेरि तपाईँको टाइपको होइन।
यहाँबाट हिँड्नै पर्छ अलिकति।
त्यो डाँडासम्म त परिहाल्यो नि मन्दिरसम्म पुग्नलाई त। कहाँ पुगेँ म? एउटा फोटो त होइन खिचेर जानुपर्ने हो।
अन्त नि
ल खिचौँ, ल खिचौँ। सरर सरर सरङ्कटको डाँडामा। अरे कहीँ घुम्न लिएर गएन बुढीलाई भन्थ्यो होला डाँडा कालिका। कताबाट? यताबाट जाने होइन, यताबाट आउने होइन? ती कुराहरू बुझ्नु पर्यो।
सर लाने हो?
सल्लाह पर्दैन, सल्लाह हुने पाउँछ, युटिलाइज केही हुँदैन। कस्तो हुन्छ होला नि यहाँ फेरि। म जस्तो सोझो सब हुन्न नि फेरि, थाहै थाहा यहाँ अरू अरूको लिएर आउने हो नि यहाँ। कसले भनेको थियो यार, सियोर के बोकेर आएको होला यो भनेर। के हेरेको?
एकछिन माथि तल गर्न कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ। 25 सिँढी हो क्या जम्मा, 25 सिँढी चढ्नु कस्तो हुँदो रहेछ?
गाह्रो गाह्रो हुँदो रहेछ।
हाँ, म 70-80 सिँढी चढ्दाखेरि छ नि तिमीले मलाई कहिल्यै माया गरेन, कहिले सोचेन। गाह्रो हुँदो रहेछ केटा हो भन्ने कुरा मैले फिल गराउँदैछु। त्यही भएर कहिले पनि अन्डरस्ट्यान्ड गर्नुहुन्न। सरी गाइज, सरी गाइज नि, हामी आइसक्यौँ।
लैजाउँ हजुर, 150मा नरिवल सहित सेट पाइन्छ है, पूजाको सामानहरू।
ए ए
नल्याउनु भएकोले लैजाउँ है, नरिवल सहित 150।
मैले कति गरेँ तर
रिसे।
लैजाउँ है, फुल प्रसादी केराहरू चढाउने भए लैजाउँ, सिन्दुर फल पनि पाइन्छ है।
हो हस् दिदी, thank you. के के लाने हो
मेरो सबै
आज? किन भयो यस्तो प्याक भनेको आम्मा?
भिडै हुन्छ तपाईँले।
ए स्याटरडेको दिन भएर हो। नाइस। अनि तिमीलाई कस्तो लागिरहेको बुढी मसँग हिँड्नलाई?
एकदमै खुसी, एकदमै ह्याप्पी।
तिमीलाई मैले सानोतिनो ठाउँमा त लाँदै लान्न नि, स्टोरेज फुल नहोस् त्यति हो। बाबाहरू आउनुहुन्छ, हामीभन्दा बाबाहरू धनी छन् यार। हो भनेको हामीलाई तनाव छ, टेन्सन छ, के छ कसो छ, तर यिनीहरूलाई केहीको मतलब छैन। ल बुढी, तिम्रो भनाइ के छ भन त, नढाइकन।
हजुर,
तिम्रो भनाइ के छ
के भनाइ, के कुरामा?
डाँडाकालीको कुरामा?
केही छैन, रमाइलो छ ठाउँ, आउनुपर्छ सबैजना, आउनु होला।
भयो। साथीभाइहरू, the last the Saturday, शनिबारको दिन हो गाइज। के गर्ने अब?
सम्पूर्ण परिवारजनको कल्याणको लागि हामी देवीसँग प्रार्थना गर्दछौँ। नियम आले मगर सम्पूर्ण परिवारजनको कल्याण होस्।
कल्याण होस्, कल्याण होस्, कल्याण होस्, बाबाले कल्याण होस्।
गैँडाकोट 5 निवासी नियम आले मगर परिवारजनको कल्याण होस्, यही कामना गर्दछौँ।
आमामामा,
जय होस्।
कहाँ जाने ल बुढी भन ल, कहाँ हो जाने? के हो, एलिसा हो कि अनिसा जस्तो को हो यो? तिम्रै पछि पछि हो लाग्ने म। कहाँ हिँडेको त? यहाँबाट पूजा गर्न सुरु गर्ने?
होइन, टोकरीमा राख्न पर्यो नि पहिला।
खै टोकरी? खै त टोकरी?
टपरीमा।
टपरी छ त्यहाँभित्र? ए धनी तर लोभी बुढी भएपछि यस्तो हुन्छ। साथीहरू, लोभी त यस्तो लोभी छ, धनी पनि यस्तो धनी छ।
हेल्प गर्नु नि।
ल बुढी, ल मैले हेल्प गरिसकेँ। यो रातो अबिर चाहिँ त चढाउनु पर्छ। यो फुल यहाँ राख। ल भजन नाच्ने हो कि? अब यहाँ भजन हुन्छ एक सेकेन्डमा।
ए फुटाउने हो, फुटाइनु त होला नि, के हो?
फुटायो भने त्यही राखेर जान्थ्यो फेरि सबै। ल फुटाएर चढाइदेऊ न,
यत्तिकै चढाइदिने।
फुटाएर चढाइदेऊ न। मलाई थाहा छैन फेरि, म त यस्तो पूजा सुजा त फर्स्ट टाइम होला सायद।
यो फुटाइकन यत्तिकै चढाउनु।
लास्टै बिजी छ गाइज, लास्ट बिजी छ। शनिबारको भएर होला लास्टै बिजी छ, बबाल बिजी छ। त्यो दाइले हुइँ माथि दिन लाग्यो त परेवालाई कसरी। जय। सायद यो भ्लग बुढीसँग पहिलो भ्लग होला। तिमीहरूले बुढी देखाएनस् बुढी देखाएनस् भन्दा बुढी धर्मात्मामा एकदम व्यस्त हे, देखाउनु पाइन्न, मैले देखाउने फुर्सदै पाउँदिनँ। आम्मा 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 आम्मा,
यो फुटाउने हो कि होइन?
खै ल्याउ त समात त।
छोडिदियो यार बुढीले हात यार। उफ्रिएन उफ्रिएन। यताबाट छिरो जानु पायो हुन्छ नि। ए ए ए ए ओम नमः भगवते वासुदेवाय। जाम। यसरी झर्ने हो, यस्तो हो छोरा हुने होला नि। यताबाट हो के पूजा गर्ने? मैले सब छोइरा हो। यति छोयो भइहाल्यो नि। यति छोयो हुन्छ नि होइन? ओइ यहाँ चाहिँ हातमा ल कहाँ धुप बाल्ने है? मैले बालेको होइन, धुप मात्रै हो। भगवान् पनि छोइरहेको है।
उता अगाडि कसरी यताबाट गरेको?
अँ दाहिने देब्रे पार्न हुन्न के? यत्तिकैमा हिँड्ने।
त्यता
Sorry sorry I'm sorry. आम्मा बाले कति धेरै बजाउनु भयो यार।
सुवेदी सपरिवार भानु नगरपालिका 8।
ल यो आन्टीले इन्जोय गरिरहनु भयो, मेरो बुढीले घन्टी बजाइरह, त्यो आन्टीले इन्जोय गरिरहनु भयो, गिम्बल यतापट्टि खिचिरह, अनि मलाई यस्तो खिच्दैन गोप्रो।
बटरकिन यहाँ धुप छ कि?
यसरी छोएर यसरी पूजा गर्ने हो। अझै बाँकी छ त नि। ल अब धुप बाल्न। संसारमा मैले यति धेरै धर्म गरेर आज मात्रै कमाएँ होला। योभन्दा अगाडि मैले कहिले यति धेरै धर्म गरेको थिइनँ यार। कन्सिस्टेन्सली हेरेर होइन सर
कता हो धुप बाल्ने?
ऊ त्यहाँ हो। कहाँ हो? नछोड न यार भिडियो तिमीले। ए यता पनि छ पूजा गर्ने ठाउँ। बब्बालै ल मैले ढोकिसकेँ है। के हो यहाँ चढाउने? ए शिवजीलाई पानी चढाउने ठाउँ यहाँ पो रहेछ त। पानी चढाउने हो? उतै छ त अङ्कल।
धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्
ऊ त्यहाँ के म पनि छोइदिन्छु है।
त मैले भेट्दिनँ नि।
म त चढाउँछु, तिमी छोड्नु त्यहाँ।
म चढाइदिनु होला।
हाँ हुन्छ, जा चढायो नि। होचो हुनुको पीडा। ल त म चढाउँछु। ऊ त्यहाँ राख्ने। Sorry sorry, I'm sorry.
यहाँहरूले शान्तिका प्रतीक परेवा उडाउन इच्छा भएमा सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
त्यही माथि राखिदेऊ न। ल
भक्तजनहरू, यहाँहरूले देशको शान्ति, विश्व शान्तिको लागि शान्तिका प्रतीक परेवा उडाउन इच्छा भएमा सचिवालयमा सम्पर्क गर्न सक्नुहुने कुरा समेत यहाँलाई अवगत गराउन चाहन्छौँ। भक्तजनहरू, हाम्रो धर्म र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि
यस्तो लाउने हो, लाउनु पर्छ यस्तो नि।
शिक्षालाई महत्त्व दिँदै हामीले मौला कालिका संस्कृत विद्यापीठ गुरुकुलम
लगाइदिउँ ल।
हेर्नु मैले
सञ्चालन गरिरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छौँ। तारा
ल बुढी आशीर्वाद देऊ त अब।
तारानाथ र स्वर्गीय लक्ष्मीको
कसरी लाउने हो?
पुण्य स्मृतिमा उहाँको पितृ उद्धारको लागि 505 रुपियाँ प्रदान गर्नुभएको छ।
मनमा
सम्पूर्ण पाण्डे परिवारजनलाई मौला कालिका माताले रक्षा गरून्, उहाँका पितृहरूको उद्धार उहाँहरूले आफ्नो बाँकीको मौला कालिका माताले पुरा गरून्।
त्यसो भने के हुन्छ?
धार्मिक लागि सदा
के गयो?
भगवान्ले मेरो बुढोको सबै रक्षा गरून्, त्यही हो,
टाढाबाट दर्शन गर्न आउनुभएको छ। ओमराज पाण्डे सपरिवार भरेवाबाट मौला कालिका मन्दिरको विकास निर्माण धार्मिक कार्यक्रमको लागि
अरू मलाई केही चाहिँदैन।
ल जाऊँ भयो।
505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँका माताले रक्षा गरून्,
टिका लगाएर पैसा दिएन मलाई बुढीले। यो देऊ नि त मलाई, यो नरिवल खान्छु भने मैले अघि किन भनेको यार।
बाँकीको मौला कालिका माताले पुरा गरून्, यही हामी कामना गर्दछौँ।
After long time guys, welcome back. अब हामी यो साथको लागि है एकदम भगवान्सँग प्रार्थना गरेर आयौँ, झगडा नहोस् नरिसाओस् भनेर।
यस्तो कुरा
यस्तो कुरा भन्नुहुन्न, मतलब खतरा खतरा मागेको त्यसपालि त। मेरो बुढीको रिस एकदम कम होस् भनेर मागिसक्यो। अरूसँग चाहिँ डराउँछ मेरो बुढी, मलाई चाहिँ पिटौला जस्तो गर्छ गाइस। छिप्किलीसँग डराउनेहरूले मलाई पिटौला जस्तो गर्छन्। के गर्ने अब जिन्दगीमा।
मम्मी भन्नु
उफ, उहाँ त्यो दिदीहरूले बब्बाल फोटो खिचिराखन्।
बेबी, हामी टिकटक नभन्नु
बनाउँ न अनि। मागिँदा फेरि भयो फेस त्यो। कुन विधि टिकटक बनाउने भन ल। मैले यस्तो भिडियो खिच्छु, यो काटेर हाल्ने हुन्छ हुन्न?
हुन्छ।
बुढीले हुन्छ नि, सिमीले पनि भइहाल्छ नि ल।
मेरो राम्रो आएन कि मिलाउनलाई देखा कपाल कस्तो लगाइदिनु त राम्रो आफ्नो
कस्तो बबाल आयो। फाउन्डेसन बिग्रियो भने नरिसाउनु बुढी तिमी।
लिएर आएको त
आज मैले मौलाकालीका आएर फिल गरेको कुरा चाहिँ बेलामै बिहा गरिरहेछ केटा हो, नत्र आज सबै बिहा गरेको जोडीहरू मात्रै थिए, भर्खर भर्खर बिहा गरेकोहरू मात्रै थिए आज। ल ओके बुढी,
हो।
आज पनि आएर एक्लै आउनु पऱ्यो भए त त्यत्तिको स्याहार त कहिले हुन्थ्यो होला र। कस बिहा नभएको त कोही पनि छैन, सबको बिहा भएको यार।
लङ्गुर
कस्तो बबाल रहेछ आऊ त।
यसले त खोज्दैन,
यसले के गर्छ?
त खोज्दैन। अस्ति मेरो बर्थडेमा आउँदाखेरि चाहिँ अलिकति केरा लिएर आएको थिएँ, बाबाले सब लङ्गुरलाई दिएर भ्याउनु भयो।
एक इधर है एक उधर है, मुस्किल नहीं।
अब बिचरा झनै लड्यो।
बाबु आऊ, बाबु आऊ। केले के हो? उसको खा के नरिवल लेखा यार। ल बाँदर हाल्दा नरिवल, बाँदर हाल्दा नरिवल भनेको नरिवल लिएर बाँदरले यार।
अनि त्यही त हो नि। तर उखानहरू चाहिँ त्यसै बनेको होइन है, त्यसै बने होइन कि।
हँ? ल उखान त बबल बबल भने नि।
तर जस आज सफाइ रहेछ, त्यति धेरै, त्यति धेरै फोहोर रहन्छ यार, पातले पुरेन होला प्लास्टिक। त्यो पछाडिको आन्टीहरूले यस्तो बबाल गीत गाएर हिँडेर यस्तो रमाइलो गरेर आएको।
खुट्टा कोइला लान्दैछ।
छ्या। बोकिदिउँ?
रेस्ट गर्नुपर्छ।
साँच्चीकै? तिमीले त फेरि मलाई दुःख दिन्छ क्या यार। अहिले गएर मालिस गरिदिनुपर्छ कि जस्तो लागिरहेको फिल भइरहेको मलाई चाहिँ। प्लिज त्यस्तो चाहिँ नहोस्। बाबाहरू आयो, बाबाहरू। एक स्टिक मागिदिउँ क्या हो? बेबी?
हजुर?
एक स्टिक मागिदिउँ क्या हो? के हो त्यो भनेको? हँ? के हो त्यो?
भनेको?
के होइन, मैले त्यो मागिदिउँ भनेको, के मागिदिउँ भनेको?
यस्तो त्यो धुवा।
मैले खान्छु त। अनि मैले खान्छु त। अनि मैले खान्छु त। के खाने हो? दिदीहरू त, यो आन्टीहरू त लास्ट बबाल रमाइलो गरेर आयो कि। ओ। यो बबाल रमाइलो गरेर आयो कि यो आन्टीहरू त।
हेर्नु न।
तिमी नै नडराइकन हिँड्नुपर्छ कि गर्दैन?
त्यो हेर न, त्यो हेर न, त्यो रुममा फोटो खिच न।
को? हेर नि। ए, यिनीहरू घाँस खाँदो रहेछ नि।
होइन नि।
ऊ। हेर न, फुलहरू खाँदो रहेछ कि यिनीहरूले, घाँसहरू फुलहरू खाँदो रहेछ कि।
कति राम्रो आउँदै।
पाल्ने लिएर गएर एउटा। माथि हेर न, टक्नुमा त्यो उस
ब्रुनो र निनालाई सँगै राख।
आम्मामा, बब्बाल अम्बाल यार। तिनीहरू हाल्दै हुन्छ नि माथिबाट। पानी पर्यो।
ब्रुनो हेर न, त्यहाँ अगाडि हेर न, कसरी बस्यो। हाम्रो जिन्दगी जस्तो विरक्त मानेर बस्यो।
अलि छिटो हिँड्यो, पानी पर्यो यार। टेन्सन नि त, पानी पर्यो भने त। फाइनली भेटियो केटा हो, finally. This is me and this is my friends. This is my बुढी and this is my भुँडी। मैयादेवीको।
ध्यान, ध्यान, ध्यान। कतार रे, कतार रे, कराते खेल्न जस्तो। कबड्डी कि?
अलिक फास्ट जाऊँ त। वरिपरि फोहोर नगरौँ कृपया, वरिपरि कसैले नि फोहोर नगरौँ है प्लिज यार। म त लास्ट भनिदिएको भनेको तर फोहोर चाहिँ नगरौँ यार।
आउँदाखेरि भ्लगमा कोसँग हो आँखा जुझ्यो भनेर त्यो टाइटल आयो, कोसँग जुझ्यो?
जो पाइदिएछ म जे पनि राखिदिन्छु नि।
कोसँग जुझाएको?
हँ?
आँखा कोसँग जुझ्यो?
खै कोसँग जुध्यो, कोसँग मैले देख्दै थाहै पाइनँ, यादै गरेन।
मसँग जुध्नु बाहेक कोसँग जुध्यो?
हुँ?
मसँग जुधाउनु पर्ने कोसँग जुधाउनु?
तिमीसँग त अस्ति के भन्छ है? अब नि यस्तो होइन क्या, मेरो बिहा भयो तर घरमा मात्रै भएको क्या, यहाँ भएन कि छैन त। जाने। हिँड न, म मालिस गरिदिउँ, मालिस गरिदिउँ? हुँ? बोकेर लगिदिन्छु नि त। यति धेरै माया गर्ने मान्छे पाउँदैन।
एउटा मान्छे देखेँ मैले।
हँ?
एउटा मान्छे देखेँ कि चिनेको।
को चिनेको?
कञ्चनको छिमेकी।
ठिकै। मैले त हाम्रै फोटो खिचिदिने मान्छेहरू चिने चिने जस्तो लागिरहेको थियो। हो? तर मलाई त बाल छैन फेरि।